सबैजना ल यो सबैलाई बोलाइदिन्छु म एकदमै। ल भव्य सभ्य शिष्ट तरिकाले एकदम कुलपूजा ल गुरु पूजा ओम ल यसरी पूजा हुँदैछ हाम्रो यहाँ भव्य सभ्य शिष्ट। ल सबैजना यसरी पूजा हुँदैछ। ल यो हाम्रो धेरै समय पछाडिको यो कुल पूजा यसरी हामी पुरा भव्य सभ्य शिष्ट तरिकाले एकदमै यहाँ भइरहेछ यहाँ यसरी। ल एकदम देवाली, हाम्रो देवाली हुँदैछ यहाँ एकदमै भव्य सभ्य। ल नमस्ते। ल यसरी कुल पूजा गर्दैछौँ यहाँ एकदमै सबैजना एकदम तयारीको साथ यहाँ पूजा आजा भइरहेछ। यहाँ हामी कुल चलाउँदैछौँ, यहाँ कुल चलाउँदैछौँ। यहाँ बाजाहरू
काश्यप गोत्री सुतार कार्कीको, काश्यप गोत्री सुतार कार्कीको, काश्यप गोत्री सुतार कार्कीको, पुष्पावती देवीको, बालापा देवीको, बालापा देवीको, कार्की परिवारका इष्ट देवताको, कार्की परिवारका इष्ट देवताको, स्थानीय नाग नगिनी सिने घुमेको, स्थानीय नाग नगिनी सिने घुमेको, कार्की परिवारका काश्यप गोत्री कार्की परिवारका कुलदेवताको, काश्यप गोत्री कार्कीहरूको कुलदेवताको, पुष्पावती देवीको, पुष्पावती देवीको।
ल कार्की परिवार हाम्रो चाहिँ नमणी बेताडीबाट आउनुभएको दाजुभाइहरू हामीलाई यो कुल पूजा चलाउनुको लागि आउनुभएको, उहाँदेखि आउनुभएको हामीलाई पहिलोचोटि।
काश्यप गोत्री कार्की परिवारको, काश्यप गोत्री कार्की परिवारका कुलदेवताको, काश्यप गोत्री कार्की परिवारका कुलदेवताको, काश्यप गोत्री कार्की परिवारको कुलदेवताको।
सबै कुलका चाहिँ लामो समयको अगाडिमा सबैका चाहिँ सबैतिरबाट पुग्नु भएको छ।
पूजा सुरु हुन लाग्यो। यहाँ अब धेरै वर्षपछि उहाँहरूले इच्छा गरेर कुलदेवताको पूजा गर्ने एउटा आत्मा इच्छा राखेको हुनाले अब हामीले जानेसम्मको यहाँ कुलदेवताको भक्ति भाव गर्ने मान्छेहरूलाई सिकाएर हामीले चाहिँ अब उहाँहरूलाई पुजारीहरूलाई आफ्नो उसमा सुरु गर्न लागिरहेका छौँ।
हजुरको नाम पनि भनिदिनु न एकचोटि।
मेरो नाम चाहिँ म रामेछाप गोकुलगङ्गा निवासी, भाव कार्कीको नाति, धनबहादुर कार्कीको छोरा पुण्यबहादुर कार्की।
हजुरको पनि एकचोटि नाम भनिदिनु न।
म रामेछाप जिल्ला रसनालु गाविस वडा नम्बर 9 बस्ने डी हर्कबहादुरको नाति बोधबहादुरको छोरा म शिवराज कार्की। यो सारा सम्पूर्ण सुत्तार कार्कीको वंशावली लेखक र सङ्कलक हो र यो सबै भाइबन्धुले यो वंशावली छाप्नको लागि ठुलो कोसिस गरून् भन्ने मेरो महान बिन्ती छ सबैलाई।
डलर दाइले नै अलिकति भनिदिनु केही हाम्रो कुल पूजाको बारेमा अलिकति भनिदिनु त।
कुल पूजाको लागि धेरै वर्ष अगाडिदेखिकै हाम्रो दोहोर्दुम पनि हो, कुल पूजा चलाउँदै आएको पनि हो। यो कोठेमै हामी सबै दाजुभाइ मिलेर कुल पूजा चलाउनुपर्छ भनेर प्रयत्न गरेर हामीले चाहिँ सामाजिक संस्था एउटा हामी सुत्तार कार्की काश्यप गोत्रको सुत्तार कार्कीको एउटा संस्था स्थापना गऱ्यौँ। हामी ज्वालामा देवीको मन्दिर बनायौँ, सबैबाट सहयोग सङ्कलन गऱ्यौँ र अहिले त्यो संस्था प्यारालाइज छ र सबै दाजुभाइको मन भिन्नता भयो, अलिक बिचल्ली आयो। त्यस कारणले एउटै मेरुदण्डमा मिल्नुपर्छ, एउटै मेरु पुर्खाको सन्तानमा बिचल्ली हुनु हुँदैन भन्ने पक्षमा म छु। यो दिवाली आजबाट सुरु भयो, अब हामी सबै हर्षित भएर यो दिवालीलाई कन्टिन्यू दिनुपर्छ भनेर चाहिँ म चाहिँ एकदमै हर्षित छु र सबै दाजुभाइलाई पनि यो कन्टिन्यू दिनुपर्छ भनेर सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। र वंशावलीको लागि पनि तयारी गर्नलाई उहाँसँग सहकार्य, अरू मित्रसँग पनि सहकार्य गर्न म आफू अग्रसर छु।
हस्
पहिलादेखि भइआएको उहाँसँग केही छोटो कुरा अलिकति आदान प्रदान हिजो पनि भइसकेको छ। उहाँ धेरै गहिराइमा पुग्नु भएको छ, म त्यति पुग्न सकेको छैन। तापनि वंशावली अब हाम्रो वंशावली ठ्याक्क पुर्खाको लाइन, काश्यप गोत्रको लाइन, भित्र कौशीको लाइन छुट्टेर आउने वातावरण उहाँसँग पनि सहकार्यमा धेरै मलाई चित्त बुझ्यो र अरूसँग पनि, अरू मित्र अरू मित्रहरूसँग पनि सहकार्य गरेर त्यसको खोतासको लागि म लाग्नेछु।
हस्
ल सबै दाजुभाइको साथ कन्टिन्यू रहोस्, दिवालीलाई कहिले नछुटौँ नहौँ र उहाँहरूको साथ सहयोग हामीलाई रह्यो, हाम्रो साथ सहयोग पनि उहाँहरूलाई दिनुपर्छ र एक आपसमा हाम्रो सहकार्य सहयात्री हामी एउटै पुर्खाको लहरा हौँ, त्यसलाई कन्टिन्यू दिउँ। साथ सहयोग हामीलाई जति सहयोग गर्नुपर्छ उहाँले दिवालीको उहाँहरूको नआइदिए भए हाम्रो यो दिवाली हुन्थेन। उहाँहरूको साथ सहयोग पूजा विधि सारा पुर्खाको लहरो यो शाखा सन्तान यो हामी यो यसरी भने सबै उहाँले गहिराइमा जानुभएछ, रजिस्टरमा सबै लेख लेख्नुभएछ। त्यति लेख्नलाई धेरै मान्छेलाई समय लाग्छ। अहिले पाइले बेसी हजारको गन आयमूलकको हिसाब गर्ने जमानामा उहाँ एउटा आफ्नो त्यस्तो समयलाई त्यो सदुपयोग गर्नुमा त्यत्रो समय खेर फालेर उहाँले त्यत्रो गहिराइमा जान्छ वंशको लागि। त्यस कारणले उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हामी
यस्तो गहिराइमा गएर वंशको उतार्नु, सबैलाई यो यस्तो भनेर चित्त बुझाउनु, यस्तो मतलब आपसमा बिचल्ली आउनु यो हुँदैन, यो दुःखको कुरा भनेर उहाँले सबैलाई जानकारी गराउनु, उहाँलाई धेरै धेरै धन्यवाद। हामी सबै दाजुभाइ तर्फबाट उहाँले धेरै धन्यवाद दिनुपर्छ र हामी यसलाई काश्यप गोत्रलाई कदर गर्दै अगाडि बढौँ र हाम्रा पूर्वजले दिएका आशीषलाई शिरोधारी रूपमा अगाडि बढौँ, यही भन्न चाहन्छु।
हस् ल सबैलाई ल युट्युबलाई पनि नमस्कार। ल ल यसै गरी हामीले चाहिँ अब आजको पूजालाई यसरी निरन्तरता दियौँ। यो आगामी दिनमा पनि यसै गरी चाहिँ चलिरहनेछ। एकदमै सबैको साथ सहयोग कार्की परिवार जो जो जहाँ रहनुहुनेछ, सुत्तार कार्कीहरू काश्यप गोत्र जो जो जहाँ रहनुहुनेछ सबैले अबदेखि यो वर्षदेखि सबैजना समेटिएर यो पूजामा समावेश हुनु।